हेलो, गुड मर्निङ, छेचेलो नमस्कार र माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु है। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ माघे सङ्क्रान्ति, अनि आज हाम्रो यो चाडको है हजुरलाई मेरो हृदयबाट नै हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र सधैँ चाहिँ आज पनि माघे सङ्क्रान्ति मनाउन हामी बाजेकोमा जाँदैछौँ है, शैलेन्द्र काकाकोमा। र जेनरली अब तपाईँलाई अब थाहा भएको कुरा हो, माघे सङ्क्रान्तिमा हामी आफ्नो आफन्तलाई भेट्न जान्छौँ है, आशीर्वाद लिन जान्छौँ। र म पनि, म त के, हाम्रो फ्यामिली पनि आज हाम्रो बाजेकोमा पोखरामा शैलेन्द्र काकाकोमा जानेछौँ है। यहाँ भाइले, मेरो कान्छा भाइले गाडी स्टार्ट गर्दैछ। र अब चाहिँ हामी माथि है, हाम्रो परिवार, सम्पूर्ण परिवार हामी बाजेकोमा बाजेलाई भेट्न जाने है आज चाहिँ। यहाँ मेरो छोरी पनि बाटोमा निस्किरहेको छ, ठुलो बाउ, मेरो छोरीहरू सबै निस्किरहेको छ त्यहाँ। अब चाहिँ हामी पनि निस्किन आँट्यौँ है। म्याडम, तेरो मेरै भएर कहाँ आएको?
दसैँ जुत्ता लगाएर।
ऊ सानो रेडी भएर माघे सङ्क्रान्ति मनाउनु गएको ऊ पनि। हेलो, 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 त्यसो भन्नु हुँदैन त, हेलो गर्नुहोस्। Yes, hello, good morning everyone. Happy Sankranti भनिदिनु सबलाई।
Happy Sankranti.
Mummy, सबलाई विस गरिदिनुहोस् न।
Happy Sankranti to everyone.
सबैजना रेडी भएर निस्किसक्यो है। अब हामी माथि साइला बाजेकोमा जाने।
हेलो।
बाबा चाहिँ अहिले एकछिनमा आउनुहुन्छ अरे स्कुटी लिएर, र हामी चाहिँ अब जाँदै गर्ने। अहिले चाहिँ म यहाँ गुम्बा डाँडा आइपुगेँ है। अनि यो चाहिँ हाम्रो गुम्बा हो है।
ढोक गर्दै हिँडेको होइन, कसो यहाँ खिच न।
यो चाहिँ हाम्रो गुम्बा हो है, मिलिङको गुम्बा। र यो माथि चाहिँ हामीले बनाउँदै गरेको I love मिलिङको बोर्ड है। र अहिले चाहिँ हामी यहाँ गुम्बाको अगाडि छौँ। र ऊ यहाँदेखि चाहिँ नानीहरू है माघे सङ्क्रान्ति मनाउँदै हिँडिरहेको छ। बिचराहरू बिहानदेखि ढोक्नु लागि घुम्दैछ। यसरी ढोक्नु गएको देख्दाखेरि मलाई पनि मेरो चाइल्डहुडको है याद आउँछ। बिहानै उठेर है मुख धुनु बित्तिकै गाउँमा घुम्नु जान्थ्यौँ हामी पनि। खानेकुराहरू पाउँथ्यौँ है त्यति बेला। अब त्यस्तो हाम्रो समयमा त अहिले जस्तो प्रशस्त थिएन, मिठाईहरू त्यस्तो पाउँदैन थियो, खानेकुरा त्यस्तो ल्याभिस थिएन। अनि एउटा त्यो माघे सङ्क्रान्ति आइसकेपछि चाहिँ त्यो हामी रमाउने गर्थ्यौँ। किन रमाउँथ्यौँ भन्दा फेरि हाम्रो दसैँ चाड हो भनेर होइन, तर अब नानीहरूमा है एउटा पैसाको लोभ है, खानेकुरा पाउँछ भन्ने त्यो खानेकुराको लोभले पनि हामी अब रमाउँथ्यौँ। बिहानै उठेर घुम्न जान्थ्यौँ है। र अहिले यसरी नानीहरू बिहान उठेर है घर घर गएर ढोकेको देख्दाखेरि है, ढोक्नु लागि घुमेको देख्दाखेरि मलाई पनि अब बाल्यकालको है चाइल्डहुडको एकदमै याद आउँछ। उनीहरूलाई देख्दाखेरि म पनि त्यही मोमेन्टमा पुग्छु। अब सायद सबैजना पनि जो चाहिँ अब हाम्रो एजको हुनुहुन्छ है, हाम्रो त्यो एराको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो फिलिङ थाहा होला सायद है। हाम्रो गुम्बा है, आजको शुभ दिनमा गुम्बाको दर्शन गरेर अब चाहिँ हामी बाजेको घरमा जाँदैछौँ है। हामी अगाडि अगाडि मेरो बोजू, मेरो बोजू होइन, मेरो नानीहरूको बोजू, मेरो आमा र मेरो वाइफ जाँदैछ। मेरो नानी ऊ पर जाँदैछ। ओके, तबला। यो चाहिँ हाम्रो बाजेको घर है। हिउँदो रहेछ। यो चाहिँ आमामामा, आज यहाँ फेरि को रहेछ है? यहाँ आमा, हेलो, हेलो, हेलो भाइ। आमा, धेरै दिन बादमा। अनि अन्त कस्तो हुनुहुन्छ?
म एकदम फाइन छु, तपाईँ?
उहाँ चाहिँ मेरो एकदम प्यारो भाइ, उहिलेदेखि चिनेको अनिर भाइ, दार्जिलिङ कान्छा चाहिँ उहाँै हो है फेरि। हजुर।
कहाँ जानुभएको?
बाजे यहीँ बसिरहनु भएको रहेछ।
बाजेले फेरि खेती पनि पुरा गर्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साग, मुला, मटर, आलु एउटा सानो बारीमा नै बाजेले पुरा फलाउनुहुन्छ। गर्नुदेखि लिएर है सब्जीलाई स्याहार सुसार गर्नुदेखि लिएर सबै कुरो गर्नुहुन्छ। यहाँ सुन्तलाहरू छ, अलैँची, यो सबै बाजेले नै गर्नुभएको। टिका बाजेले टिका लगाइदिनु।
काका टर्न काटिदियो है, काका टर्न काटिदियो है। नानाको टर्न काट्यो, काकाको पनि टर्न काटिदियो। लु नानाको पनि टर्न काटिदियो।
ओ मेरो छोरीले मलाई तरुल ल्याइदिएछ, अब तरुल खान आँटेको। ए लानु, ओके ओके ओके, ए thank you. लु जानुहोस् भित्र राख्नु, बाजेलाई पनि दिनुहोस्।
बाको भयो।
ओ मेरो छोरीले काम गर्दैछ। पढाइलेको काम गर्दैछु मेरो छोरीले। आमा आमा आमा। ए मेरो छोरीले चुलामा पोलेको रोटी खाँदैछ हौ। यता देखाइदिनुहोस्, रोटी देखाउनुहोस् यहाँ। वा चुलामा पोलेको रोटी उ यहाँ ऊ आमाले पोल्दैछ चुलामा रोटी। अरे बाबा रे, ऊ यहाँ ऊ ल भाग्यमानी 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 ढोक्नेहरू आउँदैछ है। ऊ आमामाम ल ल सानो मान्छे पनि रहेछ लु। आमामाम डुक्छेनको छोरी, यो चाहिँ को? डुक्छेनको छोरी हो। आमामा ऊ मेरो भान्जीमा आएको छ यहाँ। ओ भान्जी, औ निक्फू, ओ आमामामा यिनीहरूले त
ब्याङ्कर भैथनी भोगु।
आशीर्वाद जोट पाएको छ त तिमीहरूले त। आमामामा आशीर्वाद त जोटै थुपारे है तिमीहरूले लु। ए शैलेन्द्र काकाले पनि धमाधम घर बनाउँदैछ, उसको कन्स्ट्रक्सनको काम चालु छ। यहाँ माथि जुनकेरीको समाजघर, भग्गु बहिनीको भग्गुको घर त्यहाँ छ ऊ। र हाम्रो घरको छेउमा चाहिँ एउटा हिट्टी छ है, एकदमै पुरानो हिट्टी है। मलाई जबदेखि ज्ञान छ, मैले चाल पाएकोदेखि यो हिट्टी यहाँ थियो। कति वर्ष पुरानो अब खै त्यो त अब थाहा पनि छैन है, सायद हाम्रो बाजेहरूलाई चाहिँ थाहा होला यो पुरानो हिट्टी कति साल पुग्यो। र सायदै मिलिङमा बाँचेको है अन्तिम हिट्टी यही होला जस्तो लाग्छ मलाई है। सिमधारा पनि भन्छ, अब हिट्टी भन्छ प्रायःले त होइन। र यो हाम्रोमा यसको अब है कल्चरल एउटा उयो छ है, भ्याल्यु छ यसको। हुने गर्थ्यो पहिला हिट्टीमा आएर पूजा गर्थ्यो, कुनै पनि पूजा सेलाउनु हो भने हिट्टीमा आएर सेलाउँथ्यो। घरमा गरेको पूजाहरूलाई विसर्जन हिट्टीमा नै गर्थ्यो र यही हिट्टीको पानी चलाउने गरिन्थ्यो। तर अहिले चाहिँ यो एकदमै विलुप्त भएर गयो भनौँ न है। सायद मिलिङमा रहेको यो अन्तिम हिट्टी होला, एकदमै पुरानो हिट्टी हो यो। ओ सुँगुरको बच्चा बेच्न ल्याएको रहेछ हौ। कहाँबाट ल्याउनु भएको दाजु यो? हजुर, ए नेपालदेखि ल्याउनु भएको रहेछ हौ सुँगुर। र है बिहान चाहिँ फ्यामिलीसँग माघे सङ्क्रान्ति मनाउनु लागि बाजेकोमा गयौँ। अहिले चाहिँ म केटकेटीलाई लगेर सङ्क्रान्ति मनाउन जाँदैछु। र अहिले चाहिँ हामी दुई बुढाबुढी सुमाता जाँदैछौँ है, उता सासु आमाकोमा। र आज सङ्क्रान्तिको दिन है सासु आमालाई पनि भेटघाट गर्ने, अन्त मेरो छोरा चाहिँ माथि सोनादामै सासु आमासँगै छ र आज चाहिँ उसलाई पनि लिएर आउनु पऱ्यो भनेर हामी दुई बुढाबुढी निस्किसक्यौँ। अहिले बाइकको लाइनमा छौँ। अहिले चाहिँ म सोनादामा छु। सोनादा आइपुग्यौँ हामी। अहिले चाहिँ म बोजूकोमा छु। अघि बिहान गएको चाहिँ हामी साइला बाजेकोमा। यहाँ साइला बाजेको घर है, खासमा त्यो चाहिँ हाम्रो मूल घर हो, जहाँ चाहिँ अहिले हाम्रो साइला बाजे बस्नुहुन्छ। त्यो हाम्रो मूल घर हो। पहिला सबैजना त्यहीँ बस्नुहुन्थ्यो, अहिले साइला बाजे त्यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ मेरो काइँला बाजे है, काइँला बाजेकोमा आइरहेको छु। बोजूले अहिले भर्खर टिका सिका लगाइदिनु भयो। यहाँ मेरो बोजू, मेरो बोजूकोमा छु। माथि चाहिँ मेरो काकाहरू। यहाँ आमाकोमा आएर पनि अहिले खाजा खुवाइ भयो। अब खाजा खाएर चाहिँ नानीलाई लिएर अब घर जाने। भाइ कहाँ खेल्नु गएको रहेछ। यहाँ सोनादा बसेर पुरा साथीहरू बनाएको रहेछ उसले। साथीहरूसँग खेल्नु गएको रहेछ। उसले पनि भर्खर भर्खर आयो। अन्त ऊ आएर चाहिँ अब हामी यहाँबाट जाने। अँध्यारो पनि भयो, बाहिर पनि एकदम अँध्यारो भएछ। बाहिर पनि अँध्यारो हुन थाल्यो। यो पर उसको साथीहरूलाई बाई बाई भन्दैछ, उसको फ्रेन्डहरू। र घर आइपुग्यौँ भर्खरै है। एकदमै चिसो, कस्तो चिसो छ। ओ, मेरो बुढी र छोरा पनि चिसोले कक्रक कक्रक भइरहेछ। र अहिले चाहिँ हामी घर आइपुग्यौँ सोनादाबाट। यस्तो चिसो छ, हातहरू आमामा, घुँडाहरू पनि खुम्चिनु नसक्ने भएछ चिसोले। मेरो छोरी हो। हेलो। मम्मी उहाँ पर। आज बिहिबारकै दिन माघे सङ्क्रान्ति परेछ, मासु पनि खानु नपर्ने रहेछ। बुढीले सब्जी खाना बनाउँदैछ। यहाँनिर आलुको दाल खानु प्याज लसुन बिनाको।
प्याज बिनाको भयो।
आज मेरो बुढीको बिहिबार व्रत हुन्छ र उसले व्रतको दिन चाहिँ प्याज लसुन खाँदैन, दिनभरि उसले खानै खाएको हुँदैन, बेलुका एउटा मिल मात्रै खान्छ। बेलुकाको त्यो एउटा मिलमा पनि प्याज र लसुन केही हुँदैन। आज सादा खाना खुवाइ हुन्छ र खाना एकदमै सादा हुन्छ भनेर चाहिँ मैले अघि नै यो एउटा रेसिपी चाहिँ है खानुपर्छ आज भनेर मैले, यो चाहिँ के हो भन्दा कसावा फ्रुट हो, सिमल तरुल है। सायद तपाईँहरूले यो सिमल तरुललाई है यसरी खानुभएको छ कि छैन है, आज हामी यो बनाएर तपाईँहरूलाई देखाउनेछौँ। सिमल तरुललाई चाहिँ यसरी स्लाइसेस काटेर है, चिप्स जस्तो बनाएर, यसमा अलिअलि नुन स्प्रिङ्कल गरेर त्यसलाई चाहिँ हुन सक्यो भने है, if possible, के भन्छ, खाने तेलमा है, सर्सोको तेलमा, खाने तेलमा बनाएको चाहिँ राम्रो हुन्छ। र यसलाई चाहिँ नुन हल्का स्प्रिङ्कल गरेर खाने तेलमा छरेर खानुहोस्। तपाईँहरूले पनि ट्राई गर्नुहोस् है। सायद कतिपय तपाईँहरूले ट्राई गर्नुभएको होला, खानुभएको होला, र जसले खानुभएको छैन उहाँहरूले ट्राई गर्नु होला। यो एकदमै बेस्ट हुन्छ। म तरुलहरूभरिमा सबसे ज्यादा है अहिले चाहिँ, अब सानोमा त पुरा खान्थेँ तरुलहरू, अरू सकरखण्डा बेस्ट मेरो है, सिमल तरुल खान्थेँ, कुसुमे तरुल भन्थ्यो, पेरालु सबै तरुलहरू खान्थेँ। तर अहिले चाहिँ अरू कुनै तरुल खाँदिनँ, सिमल तरुल मात्रै खान्छु। त्यो पनि यसरी खाने तेलमा तलेको है, फ्राई गरेको सिमल तरुल मात्रै खान्छु। र जसले खानुभएको छैन उहाँहरूले ट्राई गर्नुहोस्। हवस् त है, हजुरदेखि बिदा लिन चाहन्छु है। आजलाई यति नै। Bye bye.